साइबर सेक्युरिटीको सम्बन्धमा हामीले अहिले के गरिरहेछौँ, कहाँनिर चाहिँ चुनौती छ र यी चुनौतीहरूलाई सम्बोधन गर्न के गर्नुपर्छ भन्ने विषयमा तिनवटा प्रस्तुतिहरू थियो।
हजुर।
यो सूचना तथा सञ्चार प्रविधि, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरीको, त्यसमा अहिलेसम्म भएका काम कारवाहीहरूको समीक्षा भयो, अहिलेका चुनौतीहरूको बारेमा पनि त्यहाँ छलफल भयो र आगामी दिनमा के गरेर जाने भन्ने विषयमा पनि त्यहाँ सामाजिक प्रधानमन्त्रीबाट निर्देशन भएको छ। हामी त्यो निर्देशन बमोजिम नेपालको साइबर स्पेसलाई बलियो बनाउन कानुनी, नीतिगत, संस्थागत के प्रबन्ध गर्नुपर्ने हुन्छ त्यसको वर्कआउट गरेर छिटै एउटा कार्ययोजना अगाडि बढाउँछौँ। प्रधानमन्त्रीले यो विषयमा सिरियस गम्भीर भएर सबै निकायहरूले काम गर्नुहोस्। यो साइबर सेक्युरिटी चाहिँ महत्त्वपूर्ण विषय हो। राष्ट्रिय सुरक्षामा यो कुनै पनि चुनौती निम्ताउन सक्ने भएको हुनाले यसलाई प्राथमिकता साथ हेर्नुपर्छ भन्ने विश्वास मान्नु।